You, Lord Jesus. प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
हामीलाई आज बिहान बेङ्गलोरबाट सबिनाले प्रार्थना गरिदिनु हुनेछ अनि हामी आजको सेवा सुरु गर्नेछौँ। सबिना, स्वागत छ।
जय मसीह बाबा।
जय मसीह।
सबैलाई जय मसीह।
जय मसीह।
ठिक छ। आउनुहोस्, आज हामी आजको सङ्गतिको निम्ति हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ साँच्चै नै स्वर्गीय पिता, यो समयमा म तपाईँलाई धन्यवाद चढाउँदछौँ। सर्वशक्तिमान सर्वदयालु परमेश्वर पिता, आज यो सुन्दर समय दिनुभयो, किनकि यो सुन्दर समय कसैले देख्न पाउँदैनन्, तर तपाईँ यो समय दिनुभयो अनि सुन्दर यो समय दिएर साँच्चै नै प्रभु हामी यसरी हामीलाई यो जोइन जुममा तपाईँ यो मिल्नलाई तपाईँ सहायता गर्नुभयो, त्यसका निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै प्रभु अहिले हामी जति पनि हुनेछ साँच्चै नै प्रभु हरेक कुरामा तपाईँ बोल्नुहोस् र साँच्चै नै प्रभु तपाईँ हाम्रो सहायता गर्नुहोस्, किनकि तपाईँले भन्नुभएको छ एक वा दुईजना तिमीहरू मेरो नाममा भेला हुनेछौ भने म तिमीहरूको माझमा हुनेछु। किनकि अहिले हामी मिटिङमा जुममा छौँ, जुममा जोडिएका छौँ, तैपनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि हामी विश्वास गर्दछौँ तिमीहरूको विश्वासद्वारा नै सबै चिज हुनेछ भनेर तपाईँले भन्नुभएको छ। जसरी हामी हेर्दछौँ कि तपाईँले भन्नुभएको छ कि तिमीहरू एउटा राईको दाना जतिकै विश्वास भएपछि तिमीहरूको एउटा पहाड नै समुद्रमा गएर हट्छ। त्यसरी नै साँच्चै नै प्रभु हामी अहिले जति पनि मिटिङमा जे कुरा पनि हुनेछ साँच्चै नै प्रभु तपाईँको इच्छा अनुसार भएको होस्। अनि साँच्चै नै प्रभु जति वचनहरू हुनेछ त्यो वचन पनि साँच्चै नै प्रभु तपाईँको दासले दिनुहुनेछ। साँच्चै नै प्रभु त्यो वचन पनि साँच्चै नै प्रभु हामी जतिजना सुन्नेछौँ साँच्चै नै प्रभु त्यो सुनेर मात्रै होइन, तर साँच्चै नै प्रभु त्यो आफ्नो हाम्रो जीवनमा लागू गर्न सकेका हौँ, त्यो मन दिनुभएको होस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद दिन्छु साँच्चै नै प्रभु यो जुम मिटिङमा तपाईँ सुरुदेखि अन्त्यसम्म तपाईँको अनुग्रह अनि साँच्चै नै प्रभु तपाईँ नै चलाउनु भएको होस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद दिन्छु। सबै कुरा तपाईँको हातमा अर्पण गर्दै माग्छु प्रभुको नाममा।
आमेन।
आमेन।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको, सबिनालाई पनि धन्यवाद छ। आज 2025 सालको डिसेम्बर महिनाको 27 तारिक र हामीले 1 तारिकदेखि लिएर हामीले आजसम्म कन्टिन्यू बिहान 6 बजेदेखि लिएर हामी प्रार्थना सुरु गर्नको लागि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र जतिजना सुरुको दिनदेखि नै आजसम्म कन्टिन्यू प्रार्थनामा लागिरहनुभयो, जोडिरहनुभयो विभिन्न ठाउँहरूबाट, र त्यसको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र जतिजना हामीहरू सँगसँगै सेवकाईमा विभिन्न समय अवस्था परिस्थितिको बावजुदमा पनि तपाईँहरू सबैजना हामीहरूसँग खडा भइरहनुभयो र म त्यसको लागि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र जतिजनालाई परमेश्वरले 2025 सालसम्म उहाँको अनुग्रहमा सेवकाई गर्नको लागि र डोर्याउनु भयो, पवित्र आत्माले सहायता गर्नुभयो र हरेक अवस्थाहरूको बिचबाट पनि बाटोहरू बनाउनु हुने हाम्रो परमेश्वरलाई नै म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म यहाँहरूसँग एउटा कुराहरू, एउटा स्लाइड सेयर गर्दै म आजको सेवकाईलाई अगाडि बढाउन चाहन्छु। र यहाँनिर हामी देख्छौँ, एउटा बन्द गरिदिइहाल्छु, मैले साह्रो डिस्टर्ब गरेँ है त। ओके है, यहाँनिर हामी देख्छौँ। फेरि सेयर गर्छु ल, गलत गलत। ओके, म यहाँबाट हजुरहरूलाई यो स्लाइडबाट केही कुराहरू बताउन चाहन्छु है। गएको समयहरूमा हामीले सिकिराखेका थियौँ कि लुकाको किताब 1 अध्यायबाट 24 अध्यायसम्म हामीले प्रार्थना गर्दै हामीहरू परमेश्वरको वचनमा हामीले हेरिराखेका थियौँ र गएको समयमा म पनि साह्रै नै आशीर्वाद भएँ, म पनि साह्रै नै आशिषित भएँ कि लुकाको किताब त हामीले पढेकै हो, मैले पनि पढेको हो, तपाईँले पनि सबैजनाले पढेकै हो। तर समयमा परमेश्वरले आफ्नो वचनहरूबाट मानिसहरूलाई, उहाँका मानिसहरूलाई रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ, जस अनुसारमा हामीहरू अगाडि बढ्न सकौँ। परमेश्वरको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। र हरेक समयमा परमेश्वरको वचन चाहिँ हाम्रो लागि बत्ती बनेर अर्थात् ज्योति बनेर हाम्रो लागि प्रकट हुन्छ। आमेन। जुन ज्योतिलाई हामी ग्रहण गर्छौँ, जुन ज्योतिलाई हामी चाहिँ रिसिभ गर्छौँ, र त्यो ज्योति चाहिँ हाम्रो लागि के बनेर जान्छ? बाटो बनेर जान्छ, अर्थात् उज्यालो हाम्रो लागि ज्योति बनेर जान्छ। र प्रभु येशू ख्रीष्ट पनि चाहिँ हाम्रो लागि ज्योति बनेर आउनुभयो। आमेन। र त्यो ज्योतिलाई हामी जसै ग्रहण गर्छौँ र परमप्रभु परमेश्वरले नै हामीलाई आउँदो दिनहरूमा बाटो बनाउनुहुन्छ। र यी सबै कुराहरूको लागि यो 2025 सालको अन्तमा हामीहरू आइसकेका छौँ र यी सबै कुराहरूको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ र धन्यवाद नदिकन हामीहरू अगाडि बढ्न सक्दैनौँ। र यो 2025 सालको डिसेम्बर महिना 12 महिना चाहिँ हाम्रो लागि के हो? धन्यवादको वर्ष हो, धन्यवादको महिना हो। र हामीहरू हरेकले कुनै न कुनै रीतिले कसै न कसैलाई हामीले धन्यवाद दिएका छौँ। धन्यवाद दिनुपर्ने हाम्रो थुप्रै छ। हामीले परमेश्वरलाई त धन्यवाद दिनैपर्छ। त्यसपछिबाट मण्डलीमा परमेश्वरले राख्नुभएको जनहरूलाई हामीले धन्यवाद दिनैपर्छ है। अनि मण्डलीमा परमेश्वरले राख्नुभएको अगुवाहरूलाई पनि धन्यवाद दिनैपर्छ। अनि मण्डली परिवारलाई पनि एकअर्कालाई धन्यवाद दिनैपर्छ। आमा बुवाले घरमा छोराछोरीहरूलाई पनि धन्यवाद दिनै, छोराछोरीलाई धन्यवाद दिनैपर्छ है। अनि त्यसपछिबाट अब छोराछोरीले पनि आमा बुवालाई धन्यवाद दिनैपर्छ। गाउँ छर छिमेकमा हरेक कुराहरूमा परमेश्वरले 2025 सालभरि हाम्रो जीवनमा गर्नुभएको दुःखमा सुखमा हरेक कुरामा गर्नुभएको सबै कुराको लागि हामीहरूले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। परमेश्वरलाई हामी सबै कुराहरूबाट हामी धन्यवाद दिन्छौँ। आमेन। र धन्यवाद कतिखेर आउँछ त? धन्यवादको तीनवटा कुराहरू हुन्छन्। धन्यवादमा हुने तीनवटा कुराहरू आज म तपाईँलाई बताउँछु। र त्यो तीनवटा कुराहरू चाहिँ के हो त? सबभन्दा पहिला pillars of thanksgiving, 3 pillars of thanksgiving भनेको ग्रेटिच्युड हुनु, अर्थात् ग्रेटिच्युड हुनु है। हामीहरू ग्रेटिच्युड नभइकन अर्थात् कृतज्ञ नभइकन, कृतज्ञता हुनु भनेको धन्यवाद भन्नुभन्दा पनि ठुलो कुराहरू हो। कृतज्ञ हुनु भनेको चाहिँ धन्यवाद भन्दा पनि ठुलो कुराहरू हो। जबसम्म हामी कृतज्ञ बन्दैनौँ तबसम्म हामी धन्यवाद हुन सक्दैनौँ है। अनि त्यो कृतज्ञताले चाहिँ के लिएर आउँछ हाम्रो जीवनमा? म तपाईँलाई एक दुईवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। हालेलुया, आमेन। अनि कृतज्ञतालाई चाहिँ है, कृतज्ञतालाई चाहिँ मैले यहाँनिर सजिलो भाषामा मैले तयारी गरेको छु। र त्यो कृतज्ञता धन्यवाद दिनुहोस् है। सबैभन्दा पहिला यहाँनिर अलिकति मिस्टेक भएछ है, म यसलाई करेक्सन गरिहाल्छु है त, ल ठिक छ। ओके, यहाँनिर यसो गर्ने ल, ताकि हामी सजिलोसँगले पढ्न सकौँ। हामी हालेलुया। ओके है, कृतज्ञता अर्थात् ग्रेटिच्युड भनेको चाहिँ, ग्रेटिच्युड कृतज्ञ हुनु भनेको सबभन्दा पहिलो कुरो चाहिँ के हो? किप thanks always, सधैँभरि सबै कुराको लागि परमेश्वरलाई हामीले के गर्नु? धन्यवाद दिनु है। त हामीले वचनबाट पनि हामीहरू हेर्छौँ, परमेश्वरको वचनबाट हामीले खुला गरौँ है। सबैभन्दा पहिला है, पहिलो थेसलोनिकी किताब 5:18 भन्छ, सबै अवस्थाहरूमा सबै परिस्थितिहरूमा परमप्रभुलाई हामी के गर्ने? धन्यवाद दिने। आमेन। परमप्रभुलाई नै हामी धन्यवाद दिन्छौँ। र किन धन्यवाद दिन्छौँ भनेर भन्दाखेरि है, किनभनेदेखि येशू ख्रीष्टमा हाम्रो लागि उहाँको इच्छा नै के हो? सबै परिस्थितिहरूमा धन्यवाद भन्नु। आमेन। अनि त्यसपछि एउटा दोस्रो कुरोमा चाहिँ के हो त है, ग्रेटिच्युडको आरमा रिमेम्बर गड्स गुडनेस, परमप्रभुको भलाइपनलाई हामीले याद गर्नुपर्छ। मान्छेहरू दुष्ट छ, अवस्थाहरू भयावह छ है, कोही पनि मान्छे चाहिँ संसारमा आफ्नो हुँदैन है। यद्यपि हामीले देखेका छौँ कुनै समयमा आफ्नो मान्छेले पनि चाहिँ छोडेर जान्छ है, आफ्नो मान्छे पनि बिरानो हुन्छ है। भनेदेखि कोही पनि चाहिँ संसारमा राम्रो चाहिँ छैन है। हाम्रो वरिपरि भएका अवस्थाहरू खराब छ।
तर पनि परमेश्वर चाहिँ भलो हुनुहुन्छ। For he is good God, God is good all the time. किनभनेदेखि उहाँको दया र करुणा सदाभरि मानिसहरूप्रति के हुन्छ, रहिरहन्छ। आमेन, हालेलुया। त्यो भलाइपनको लागि पनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। हालेलुया। अनि त्यसपछि एक्नोलेज गड्स ब्लेसिङ्स। परमेश्वरले हाम्रो जीवनमा दिनुभएको आशीर्वादहरूलाई हामी एकचोटि हामीहरू सम्झना गर्नुपर्छ। एकचोटि हामीले त्यो कुराहरूलाई हामीले यस हो प्रभु तपाईँले दिनुभएको आशीर्वाद हो। तपाईँ हामीसँग परमेश्वरले भोजनमा कहिले पनि भोको राख्नु भएको छैन है, सुत्नमा कहिले पनि चाहिँ हामीलाई है अनिन्द्रा राख्नु भएको छैन है। अनि रोगी बिरामीहरू हुँदाखेरि उहाँ नै हाम्रो लागि यहोवा राफा भएर हामीलाई निको पार्नुभयो है। शत्रुहरूले घेरा हालेर हामीलाई एकदमै तहस नहस पार्छु भनेर भन्दै गर्दाखेरि पनि परमप्रभु नै हाम्रो लागि रक्षक हुनुभयो है। यी सबै कुराहरू उहाँको हाम्रो लागि के हुन् त, आशीर्वादहरू हुन् है। हरेक आशीर्वादहरू, हरेक आशिषका कुराहरू चाहिँ परमप्रभु परमेश्वरबाट माथिबाट आउँछ भनेर भन्छ है। आशीर्वादका कुराहरू के आउँछ, माथिबाट आउँछ। अनि याकुबको किताब 1:17 पदले भन्छ। यसको लागि पनि हामी परमेश्वरसँग कृतज्ञ बन्नुपर्छ, सधैँभरि धन्यवादी बन्नुपर्छ। Trust in God's provision. परमेश्वरले हाम्रो खाँचोहरूमा पुरा गर्नुभयो, हामीलाई भोको राख्नु भएन, हामीलाई जीवित राख्नुभयो, हामीलाई घटनाहरूमा दुर्घटनाहरूमा पर्न दिनु भएन, हामीलाई अवस्थाहरू परिवर्तन हुँदै गर्दाखेरि पनि चाहिँ परमप्रभुले हामीलाई स्थिर राख्नुभयो। परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। हालेलुया। भजन सङ्ग्रह 23:1 पदले भन्छ। आमेन, हालेलुया। अनि त्यसपछिबाट अनि बाइबलले भन्छ भजन सङ्ग्रह 100:4 पदमा है, enter his gates with thanksgiving है, धन्यवादी भई उहाँको आँगनभित्र हामी प्रवेश गर्छौँ। हालेलुया। धन्यवादी भई उहाँको ढोकाभित्र आउँदछु भन्ने गीत हामी गाउँछौँ होइन। उहाँको ढोकाभित्र हामी धन्यवादी भई पस्छौँ अनि प्रशंसा र स्तुति गर्दै उहाँको आँगनमा हामी प्रवेश गर्छौँ। हालेलुया। यो सधैँभरि सबैजनाको लागि गनगनका कुराहरू छ है। कतिजना मानिसहरू हुन्छ सानो कुरा गरे भने गनगन गरिहाल्छ है। हामीले एउटाको अगाडि एउटा कुरा गर्छौँ, अर्कोको अगाडि अर्को कुरा गर्छौँ है। गनगन गर्ने त्यो मान्छेको के हुन्छ, बानी हुन्छ है। गनगन गर्ने त्यो मान्छेको बानी हुन्छ। मैले एउटा सानो मोटिभेसनको क्लास गर्दै थिएँ अनि त्यो मोटिभेसनको क्लासमा सिकाउँदै हुनुहुन्थ्यो शिक्षकले एकजना मानिससँग, उहाँले एकजना मानिसलाई बोलाउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, आज तिम्रो चेहरा किन उदास छ भनेर भन्छ है। बिहान आउने बित्तिकै मलाई जति नै गर्दाखेरि पनि चाहिँ मैले गरेको कुरामा कृतज्ञता हुँदै हुँदैन, मलाई धन्यवाद त भन्दै भन्दैन, मलाई स्याबास त भन्दै भन्दैन, तर उल्टो उसँग गाली मात्रै हुन्छ, नकारात्मक कुरा मात्रै हुन्छ है। उसले जहिले पनि मलाई त्यसै नै गर्छ, त्यसले गर्दाखेरि मलाई मेरो आज म मुड अफ छ, म अपसेट छु भनेर भन्नुहुन्छ है। अनि त्यसपछि एउटा उहाँले भन्नुहुन्छ, तपाईँकोमा पर्स छ, तपाईँको पर्स ल्याउनु भएको छ भन्छ। अनि ल्याएको छु, खै मलाई दिनुहोस् त। तपाईँसँग मोबाइल छ? मोबाइल छ, खै मलाई दिनुहोस् त है। तपाईँसँग तपाईँको लेख्ने पेन छ? छ, मलाई दिनुहोस् त है। तपाईँको घडी रहेछ, घडी पनि मलाई दिनुहोस् न भनेर भन्छ। अनि घडी पनि दिन्छ। ल अब तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहोस् त भनेर भन्छ। मसँग छैन भन्छ, मसँग छैन भन्छ है। अनि उहाँ शिक्षकले के भन्नुहुन्छ भने है, जससँग जे छ उसले त्यो पो दिन सक्छ त, जससँग जे कुरा छैन है उसले त्यो कहाँबाट दिन्छ त, दिनै सक्दैन नि है। तपाईँसँग धन्यवादका कुराहरू छ, कृतज्ञता छ, तपाईँ धन्यवाद भन्नुहोस् न, कृतज्ञता दिनुहोस् न। तपाईँसँग धन्यवादी नै हृदय छैन है, कृतज्ञता नै बन्न सक्नुहुन्न भने त्यो व्यक्तिले तपाईँलाई कहाँबाट चाहिँ दिन्छ त? तपाईँसँग सबै कुरा थियो, मैले मागेँ, तपाईँले दिनुभयो है। तपाईँसँग नभएको कुरा मैले माग्दाखेरि तपाईँले के भन्नुभयो? छैन भन्नुभयो। त्यसरी नै जुन व्यक्तिले तपाईँलाई गाली गर्यो उसँग गालीको भण्डार छ, जसलाई पनि उसले गाली दिन सक्छ है, उसले दिन सक्ने कुरो नै त्यही हो।
तपाईँसँग गाली छैन, आशीर्वादीका कुराहरू छ, धन्यवादका कुराहरू छ, तपाईँले धन्यवादै दिनुहोस् न। जससँग दिएछ उसले त्यही दिने कुराहरू मलाई साह्रै नै मन पर्यो है, मलाई अति नै मन पर्यो। तपाईँ धन्यवादी हुनुहुन्छ, हरेक पटकमा धन्यवाद भन्नुहुन्छ है। तपाईँसँग धन्यवादका कुराहरू छैन, गनगनका कुराहरू छ, जसो तसो गरेर पनि अरूले गरेको कुराहरूलाई तल पार्ने कुरा छ है, अनि कृतज्ञता छैन भने तपाईँसँग त्यही दिन्छ। जससँग जे छ त्यसले त्यही दिन सक्छ। त हामीसँग धन्यवादका कुराहरू धेरै छ, धेरै छ। कसरी पोखौँ, कसरी पोखौँ है। परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवादी हुनको लागि तपाईँसँग करोडौँ रुपियाँ तपाईँसँग गोजीमा हुनु पर्दैन है। गएको समयमा हामीले एउटा पिकनिक राखेका थियौँ बहिनी निर्जलाको घरमा है। अनि म एकदमै कृतज्ञता थिएँ, मसँग मलाई जतिजना मानिसहरू परमेश्वरले दिनुभएको छ है। I was so blessed, म साह्रै कृतज्ञता। अनि के गरौँ यिनीहरूको लागि, म के गर्न सक्छु प्रभु, प्रभु यिनीहरूको लागि म के गर्न सक्छु भन्ने कुराहरू मेरो मनमा सधैँ थियो। तर मसँग केही पनि थिएन। मैले विचार गरेँ, प्रभु के गर्ने, अन्तिम दिन आइसक्यो, म के गर्ने है, तँसँग जे छ तैँले त्यही गर भन्नुभयो। अनि मैले सबैलाई खदा लगाएर मैले के गरेँ, ल है धन्यवाद तपाईँहरू मसँग हुनुभयो है। तपाईँसँग धेरै कुरा हुनु पर्दैन, तपाईँसँग जे छ त्यही कुराले तपाईँले धन्यवाद भन्न सक्नुहुन्छ। हालेलुया, आमेन। अनि त्यसपछिबाट thank God for his peace, उहाँको शान्तिको लागि धन्यवाद दिनुहोस् है। अशान्ति ल्याउने कुराहरू त थुप्रै छन् त, अशान्तिको कारणहरू थुप्रै छन् त, तपाईँ र मलाई दुःख दिने कारणहरू थुप्रै छन् त है, तपाईँ र मलाई गनगन ल्याउने कारणहरू थुप्रै छन् त, तर पनि परमेश्वरलाई त्यो शान्तिको लागि धन्यवाद दिनुहोस्। Let the peace of Christ rule in your hearts and be thankful. Hallelujah. कलस्सीको किताब 3:15 भन्छ है, अनि प्रभु येशू ख्रीष्टको शान्तिले तिम्रो हृदयमा बास गरून् र तिमी के हुन सक, धन्यवादी बन्न सक। ख्रीष्टको शान्तिले तिम्रो हृदयमा बास गरोस् र तिमी धन्यवादी बन्न सक। Uplift others with gratitude. आफूलाई भन्दाखेरि अरूलाई श्रेष्ठ ठान। ग्रेटिट्युड, धन्यवादी हुने मान्छेले के हुन्छ, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्दछ। जबसम्म तपाईँ र मैले आफूलाई माथि देख्छौँ है र धन्यवादी हुन सक्दैनौँ। जब तपाईँ आफूलाई तल देख्नुहुन्छ, अरूलाई माथि देख्नुहुन्छ भनेदेखि तपाईँले के गर्नुहुन्छ, धन्यवादी गर्नुहुन्छ। Therefore encourage one another and build each other up. त्यही कारणले गर्दाखेरि एउटाले अर्कोलाई उत्साह दिउँ र एउटाले अर्कोलाई हतोत्साहित नबनाऊ, एउटाले अर्कोलाई सधैँभरि के गर्ने गर, बनाउने काम गर। हालेलुया। म कतिचोटि कुनै ठाउँमा जान्छु, सङ्गतिमा जान्छु, ए फलाना किन आएन रहेछ भनेको, ए त्यही त हो नि है, जति भन्दा पनि हुँदैन है, जति गर्दाखेरि पनि आउँदैन भनेर भन्नुभन्दा होइन, त्यही कुरालाई के हुन्छ भनेदेखि है, ए उसकोमा पाहुना आएको रहेछ, अघि मैले कल गरेको थिएँ है, यो यो कारणले आउन सक्नु भएन, हामी प्रार्थना गरौँ है भनेर भन्दा पनि मिल्छ कि है। हामीले कतिचोटि ए किन आएन रहेछ हौ फलाना भनेर सोध्दै गर्दाखेरि है, हामीले एकैचोटि नकारात्मक कुरा ल्याएर दबाब दिनु हुँदैन है। उसकोमा केही पर्यो होला, त्यही कारणले आएन, म कल गर्छु एकचोटि, बरु उत्साह दिउँ न है। आउनु पाएको छैन भनेदेखि मैले त्यो बहिनीलाई मैले भनेँ है, अनि ए व्यस्त, जहिले पनि घरको काम व्यस्त, घरको काम व्यस्त, ल अब तिमीले सहायता गर्नु पर्यो है त। उसको घरको काम सघाउनको लागि भ्याउँदैन भने कि चाहिँ छोडेर आउनु भन्नु पर्यो, कि चाहिँ तिमी अलिक छिटो गएर 10-15 मिनट तिमीले उसलाई सघाएर तिमी सँगै सङ्गति लिएर आउनु न भनेर भन्दाखेरि उहाँले के गर्नुभयो, अनुहार घोप्टो पारेर कालो अनुहार लगाउनु भयो। भनेदेखि उहाँलाई के गर्ने, एउटाले अर्कोलाई इन्करेज गर्ने मन नै छैन, हृदय नै छैन भनेदेखि you can't be gratitude, तपाईँ कृतज्ञता बन्न सक्नुहुन्न। आज हाम्रो जीवनमा यस्ता थुप्रै कुराहरू छन् जुन कुराहरूले परमेश्वरको मण्डलीलाई अगाडि बढ्नको लागि के गरेको हुन्छ, रोकिराखेको हुन्छ। हालेलुया, आमेन। अनि डिलाइट इन the lord, सधैँभरि परमप्रभुमा आनन्द गर, and he will give you the desires of your heart. परमप्रभुमा सधैँ आनन्द गर र तिम्रो हृदयको मनोरथ उहाँले पुरा गर्नुहुन्छ। भजन सङ्ग्रह 37:4 पदमा लेखेको छ, Delight yourself in the Lord. तिमी आफै नै प्रभुमा आनन्द गर। तिमी आफै नै प्रभुमा आनन्द गर्न सिक्नुपर्छ। तिमीलाई कसैले आनन्दको लागि पार्कमा घुमाउन लानु पर्दैन। तिमीलाई आनन्द आउनको लागि तिमीलाई कसैले वनभोजमा लानु पर्दैन। तिमीलाई आनन्द, तिम्रो आनन्दको कारण तिमीलाई कसैले है भोज खान बोलाउनु पर्दैन। Delight yourself in the Lord. तिमी आफै नै प्रभुमा के गर, आनन्द गर। अनि त्यसपछि पो तिम्रो हृदयको मनोरथहरू प्रभुले दिनुहुन्छ। Hallelujah. Express gratitude through action. अनि हामीले ग्रेटिट्युड भएका छौँ, हामी कृतज्ञ छौँ भनेर त्यत्तिकै बोलेर मात्र होइन, तपाईँले गर्न सक्ने कुराहरू, तपाईँको हृदयभित्रबाट आएका कुराहरू तपाईँले के गर्नुहोस्, प्रकट गर्नुहोस्। तपाईँ कृतज्ञ हुनुहुन्छ भनेदेखि है, जाउँ न त्यहाँ कफी खान जाउँ न भनेर भन्न पनि सक्नुहुन्छ है। तपाईँ कसैप्रति कृतज्ञ हुनुहुन्छ भने I'm so blessed of you, तपाईँको कारणले म अति आशिषित छु, धन्यवादी छु भनेर भन्न पनि सक्नुहुन्छ। Do not forget to do good and to share with others है। तपाईँले आफ्नो कृतज्ञता अरूहरूसँग बाँडचुँड गर्नको लागि है, तपाईँले कहिले पनि आफूलाई अरूको भलाइ गर्नको लागि नरोक्नुहोस् है। दुष्टताको काम गरेको त हामी सबैले देख्छौँ, सबैलाई थाहा छ, तर त्यो बिचमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, भलो गर्न सक्नुहुन्छ। तपाईँ एक्सनमा आउनुहोस्, काममा आउनुहोस्। एउटा सानो फुलको थुङ्गादेखि लिएर तपाईँले भन्नुहोस्, thank you so much, तपाईँले मेरो जीवनमा धेरै ठुलो काम गर्नुभएको छ। हालेलुया, आमेन। तपाईँले मेरो जीवनमा धेरै ठुलो असर पार्नु भएको छ। तपाईँको कारणले म धेरै आशिषित भएको छु। सेवकाईमा तपाईँको कारणले गर्दाखेरि म अति आशिषित भएको छु। तपाईँको कारणले गर्दाखेरि म सेवकाईमा, मण्डलीमा धेरै अगाडि बढ्न सकेको छु र तपाईँलाई धेरै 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 धन्यवाद। आमेन, हालेलुया। तपाईँले ग्रेटिट्युड, एकअर्काप्रति कृतज्ञता हुन हामीले सिक्नुपर्छ है। अनि बल्ल हाम्रो अर्को कदमहरू के हुन्छ, सुरुवात हुन्छ। हालेलुया। हामीहरू प्रार्थना गरौँ प्रभुसँग। आज हामीलाई यो कुराहरूको कति कमी छ, कति खाँचो छ है। हामी एकअर्काप्रति धन्यवादी हुनको लागि, कृतज्ञता हुन, हाम्रो हृदयभित्रबाट त्यो कुराहरू आउनको लागि कति गाह्रो हुन्छ। 10जना कोढीहरूलाई प्रभुले निको पार्नुभयो है, पुजारी कहाँ जानुभयो भन्नुभयो है, अनि एकजना मात्रै फर्केर आयो, अरू 9जना कहाँ गए? त्यो एकजना पनि बाइबलले भन्छ अरू 9जनाहरू त इजरायली नै थिए, त्यो एकजना चाहिँ विदेशी थिए, सामरी थिए है। र त्यो विदेशी चाहिँ के गर्यो, प्रभुले गर्नुभएको काममा ओडबाट निको पार्नु भएकोमा यति कृतज्ञ भयो, यति कृतज्ञ भयो कि ओ धन्यवाद प्रभु मलाई निको पार्नुभयो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, हालेलुया प्रेज the Lord भनेर आफ्नो ठाउँमा गर्नु त छँदैछ, तर ऊ यति कृतज्ञ भयो कि प्रभु कहाँ फर्केर नआइन्जेलसम्म उसलाई शान्ति नै हुन सकेन है। He came back, ऊ प्रभु कहाँ फर्केर आयो अनि प्रभुलाई कृतज्ञता जनायो। हालेलुया। मन्दिरमा राखेको सुन्दरी भन्ने ढोकामा राखेको एउटा पक्षघाती है, त्यो दिन प्रेरितहरू कहाँ के भयो, प्रेरितहरू कहाँ चाहिँ है जाँदै गर्दाखेरि पत्रुस र यूहन्नाले एक टक लगाएर हेरे अनि उनीहरूले भने मसँग जे छ है त्यही म तिमीलाई दिन्छु, सुन चाँदी मसँग छैन, तर येशू ख्रीष्टको नाउँमा उठेर हिँड्नु। जुरुक्क उठ्यो है। त्यसपछि उठेर वाह hallelujah praise the Lord है, प्रेज the Lord, प्रभु तपाईँले मलाई निको पार्नुभयो, म निको भएँ भनेर कराउनु, हल्ला गर्नु र गवाई दिनु त आफ्नो ठाउँमा छँदैछ होइन र। तर कृतज्ञता हुनु, ऊ चाहिँ बाइबलले भन्छ प्रेरित नाच्दै गाउँदै स्तुति प्रशंसा गर्दै ऊ चाहिँ प्रेरितहरूको पछि पछि लाग्यो। हालेलुया। प्रेरितहरूसँगै लागे। अन्धव्रतमा पनि चेलाहरूले उनीहरूलाई रोके है, चुप चुप चुप, गुरु अहिले बिजी हुनुहुन्छ, यस्तो भिडबाट गइरहेछ, तेरो आवाज कसले सुन्छ र? र पनि एकदम चर्को स्वरले कराएर उसले के भन्यो, प्रभुको आफ्नो प्रभुलाई आकर्षण गर्यो, प्रभुको एटेन्सन खिच्यो है। अनि त्यसपछिबाट निको भयो है, अनि प्रभुले निको पार्नुभयो। अनि त्यसपछिबाट ऊ चाहिँ के भन्छ, बाइबलले भन्छ ऊ चाहिँ नाच्दै गाउँदै चेलाहरू सँगसँगै पछि पछि लाग्यो। हालेलुया। प्रभुले गर्नुभएको कामहरूमा hallelujah, amen, praise the Lord, धन्यवाद प्रभु भनेर भन्नु एउटा कुरा हो, तर कृतज्ञता हुनु त्योभन्दा पनि ठुलो कुराहरू हो। धन्यवादी धेरै मान्छे बन्न सक्छ, कृतज्ञता बन्नु चाहिँ मानिसलाई धेरै समय लाग्छ।
धेरै समय लाग्छ, धेरै परिपक्वतामा आउनुपर्छ। हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको होस् र हामी त्यो परिपक्वतामा हामी जान सकौँ र प्रभुलाई हामीले हाम्रो अवस्थाहरूभन्दा पनि माथि हामीले प्रभुलाई देख्न सकौँ। हालेलुया। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ है, धन्यवाद दिनेछौँ। मलाई प्लेटफर्मबाट सघाउनु हुनेछ है। हामीसँग एन्जिलाको आइडीमा हुनुहुन्छ, कमला हुनुहुन्छ है, अनि प्रिस्किला हुनुहुन्छ है, ललिता हुनुहुन्छ है। अनि हामीहरू प्रभुसँग आफ्नो आफ्नो ठाउँमा प्रभुले गर्नुभएको काम, प्रभुले गर्नुभएको कुराहरूलाई हामीहरूले याद गरौँ, सम्झना गरौँ अनि हामी कृतज्ञता बन्न सकौँ। Thank you Lord. आज फेरि पनि प्रभु हामी तपाईँकै शरणमा आएका छौँ। तपाईँ परमप्रभुले हाम्रो जीवनमा अनुग्रह नगर्नुभएको भए आज बिहान हामीले यो कुराहरू हामीले प्राप्त गर्न सक्ने थिएनौँ। आज बिहान हामीले यो कुराहरू अनुभव पनि गर्न सक्ने थिएनौँ। त्यस कारणले तपाईँले हाम्रो जीवनमा जे गर्नुभएको छ, तपाईँले गर्नुभएको हरेक असल कुराहरूको लागि, तपाईँले गर्नुभएको हरेक कामहरूको लागि, हाम्रो जीवनमा गर्नुभएको सानोदेखि लिएर ठुलो कुराहरूसम्मको लागि हामी तपाईँलाई नै धन्यवाद दिन चाहन्छौँ। किनभने तपाईँ नै हाम्रो मालिक, हाम्रो प्रभु, हाम्रो परमेश्वर, हाम्रो ढाल, हाम्रो किल्ला, हाम्रो चट्टान, हाम्रो बल, हाम्रो शक्ति र हाम्रो सामर्थ्य तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो शरणस्थान, तपाईँ हाम्रो लुक्ने ठाउँ, तपाईँ हाम्रो ढाल, हाम्रो किल्ला र हाम्रो चट्टान भएकोमा हामीलाई सम्हाल्नु भएको लागि धन्यवाद चढाउँछौँ। सबै कुराहरूबाट तपाईँ उचालिनुहोस् र सबै कुराहरूमा तपाईँ परमप्रभुले नै हस्तक्षेप गर्नुहोस्। धन्यवाद, महिमा र प्रशंसा तपाईँलाई दिन्छौँ। Thank you Lord. We bless your name. Hallelujah. Laba सिकोरिया नमस्ते। किरा लाबा सन्दरो लोबो खुरिया नमस्ते। हालेलुया। तपाईँ जसलाई अगुवाई हुन्छ प्लेटफर्मबाट तपाईँले अगुवाई गर्नुहोला। धन्यवाद छ। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्यले हरेक छ जीवन मेरो अर्पेको छु। जीवन मेरो अर्पेको छु। हालेलुया, हालेलुया। आजभन्दा केही समय अगाडि मैले एउटा फेसबुकमा न्युज पोस्ट पढेको थिएँ र त्यो न्युज पोस्टमा अहिलेको जो हाम्रो नेपाल सरकारको आइजिपी हुनुहुन्छ, पुलिसको हेड हुनुहुन्छ, र उहाँ आइजिपी बन्नुभयो र नेपालको राष्ट्र पुलिस को राष्ट्र सेवकको एउटा उच्च ओहदामा पुग्नुभयो र त्यहाँ पुगिसकिसकेपछि उहाँ फेरि गाउँमा फर्कनुभयो। र गाउँमा फर्कनुको कारण चाहिँ के रहेछ भने त्यो गाउँबाट उहाँ चाहिँ काठमाडौँमा केही गर्नु जान्छु भनेर निस्कँदै गर्दाखेरि उहाँले बोक्नु भएको झोला चाहिँ फाटेको रहेछ अरे है, उहाँले बोक्नु भएको झोला फाटेको रहेछ। अनि त्यसपछिबाट बाटोमा बसेर लुगा सिलाउने है एकजना दाइले चाहिँ उहाँलाई बोलाएर, ए यता आइज त, तँ कहाँ हिँड्न लागेको, तेरो झोला फाटेछ, म सिलाइदिन्छु भनेर उहाँले चाहिँ झोला सिलाएर चाहिँ ल जहाँ जान्छस् जे गर्छस् है त आशिषित हो, आशीर्वादी हो, अनि ठुलो काम गरेस्, ठुलो होइस् भनेर चाहिँ उहाँलाई त्यसरी बिदाई गाउँबाट बिदा दिएर, बिदा दिने मान्छे उहाँ एकजना मान्छे जसले फाटेको झोला सिलाएर पठाइदिनु भएको रहेछ है। अनि उहाँ फेरि चाहिँ आइजिपी भइसकेपछि है उहाँले मलाई आशीर्वाद दिएर पठाउनु भएको हो र म यो अवस्थामा निस्केको हो है, र आज म यति ठुलो पदमा छु भनेर उहाँले फेरि फर्केर गएर उहाँको हातबाट टिका लगाएर है अनि उहाँलाई उपहारहरू लगेर सम्मान गरेको, कृतज्ञता अर्पण गरेको कुराहरू मैले पढ्दै थिएँ। आज अन्य जातिमा पनि चाहिँ त्यो कुराहरू झल्केर आउँछ भनेदेखि हामी परमेश्वरका जनहरू, हामी परमेश्वरका सेवकहरूमा त्यो कृतज्ञता झन् कति धेरै वृद्धि भएर आउनुपर्छ भन्ने कुराहरू हाम्रो लागि अति महत्त्वको कुराहरू। हामीहरू कुन ठाउँमा थियौँ, हामीहरू कस्तो अवस्थामा थियौँ है, हामीहरू कसरी चाहिँ त्यो दलदलबाट हामी निस्केर आयौँ, आज हामी त्यो कृतज्ञता अर्पण गर्नुपर्छ। हालेलुया, हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हाम्रो हरेकको जीवनमा यो कहानीहरू छ, यो कथाहरू छ, यो अविस्मरणीय घटनाहरू छ हामी हरेकको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामीसँग थुप्रै मानिसहरू आए, थुप्रै मानिसहरू आए है। हरेकको जीवनमा परमेश्वरले अचम्म र उदेकको कामहरू गर्नुभयो है। तर कोही पनि चाहिँ फर्केर आएको हामीले देखेका छैनौँ, कोही पनि फर्केर आएको हामीले देखेका छैनौँ। एकजना भाइ आउनुभयो, अस्ति कल गर्नुभयो मलाई है। अनि मैले त उहाँलाई बिर्सी पनि सकेको थिएँ, मैले त उहाँलाई चिनेको पनि थिइनँ है। अनि उहाँले भन्नुभयो कि मैले तपाईँको हातबाट बप्तिस्मा लिएको हो, अनि तपाईँले मलाई यसरी भेटाउनु भयो है, र म त्यति बेला यस्तो अवस्थामा थिएँ र त्यो अवस्थामा तपाईँले मलाई 1500 रुपियाँ दिएर मेरो कलेजको फी तिर्नको लागि मलाई सहायता गर्नुभयो र आज म चाहिँ क्रिस्चियन भएको छु, प्रभुको सेवा गर्दैछु है, र तपाईँलाई मैले सम्झना गरेँ र त्यो दिन तपाईँले प्रभु येशू ख्रीष्टको नाउँमा मलाई सहायता नगर्नु भएको भएदेखि आज म संसारमा हुन्थ्यो होला भनेर चाहिँ उहाँले भन्नुभयो। अनि काठमाडौँ आउँदाखेरि हामी अवश्य भेट्छौँ, हाम्रो चर्चमा आउनुपर्छ है तपाईँ भनेर भन्दै हुनुहुन्थ्यो। Hallelujah. That's a kind of कृतज्ञता। त्यो चाहिँ के हो त? कृतज्ञ हुनु हो। आमेन। हालेलुया। आउनुहोस्, हामीहरू प्रार्थनामा हामीहरू अगाडि बढौँ। म पास्टर ललितालाई यो समय दिन्छु, उहाँले आफ्नो केही समय राखेर है, उहाँले बुझ्नुभएको कुरालाई राखेर हामी अगाडि बढ्नेछौँ। Hallelujah. Thank you, Jesus. Bless you.
Hallelujah. स्वर्गमा विराजमान हुनुहुने महान जीवित दयालु परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। फेरि पनि यो जुम माध्यमबाट हामी हरेक टाढा नजिक भएका छोराछोरीलाई प्रभु एकट्ठा गर्नुभएको छ आत्मामा। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। हामी धन्यवाद नदिकन बस्न सक्दिनँ, किनभने तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई के नै दिन सक्छौँ र प्रभु? सबै कुरा त तपाईँकै हो प्रभु, तर तपाईँले दिनुभएको ओठ र जिब्रोले तपाईँको महिमा गर्छु, तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँको जय जयकार गर्छु। हाम्रो हृदयबाट तपाईँलाई धन्यवादका भेटीहरू, ओठका बलिदानहरू तपाईँलाई चढाउँदछु प्रभु, किनभने तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ। तपाईँ हामीसँग केही पनि चाहनुहुन्न प्रभु, तर सिर्फ तपाईँले धन्यवादको हृदय तपाईँ चाहनुहुन्छ। त्यही धन्यवादको हृदय भएर प्रभु, धन्यवादी भएर तपाईँको प्रशंसा र तपाईँको जय जयकार गर्छु, किनभने तपाईँ सर्वशक्तिमान परम प्रभु परमेश्वर हुनुहुन्छ। म धन्यवाद दिन्छु प्रभु, जुन डिसेम्बर 1 तारिकदेखि आज 27 तारिकसम्म यसरी हाम्रो बाबाले तपाईँको वचनद्वारा यति मेहनत र यति परिश्रम गरेर यस्तो जाडोमा पनि प्रभु हामीलाई तपाईँको जीवित वचनबाट आत्मिक मन्ना दिएर प्रभु, आत्मिक मन्नाले जुन विभिन्न पुस्तकबाट प्रभु, लुकाको पुस्तकबाट 1 अध्यायदेखि 24 पदसम्म प्रभु, गहिरा र रहस्यका कुराहरू जति पनि सिकाउनु भएको छ, देखाउनु भएको छ प्रभु, हामी धेरै धन्यवादी भएका छौँ, कृतज्ञता भएका छौँ हामी प्रभु। तपाईँले रहस्यका कुराहरू हाम्रो बाबाबाट देखाउनु भएको छ प्रभु, हामी हृदयबाट तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ धन्यको परमेश्वर, तपाईँले जुन हामीलाई शान्ति दिनुभएको छ, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद। तपाईँ महान परमेश्वर हुनुहुन्छ परमप्रभुमा। ओ प्रभु, सधैँ आनन्द गर, फिलिप्पी 4:4 भन्नुहुन्छ प्रभु। हामी साँच्चै प्रभु तपाईँमा जहिले पनि हामी आनन्द मनाउनको निम्ति हामीलाई सहायता गर्नुभएको छ प्रभु। जस्तोसुकै अवस्थामा हामीलाई स्थिर राख्नु भएको छ, हामीलाई डग्न दिनुभएको छैन। हाम्रो घर घरानालाई जुन परिस्थिति, जस्तोसुकै परिस्थितिमा तपाईँले हामीलाई सम्हालेर राख्नु भएको छ। हाम्रो घर परिवारमा, मण्डली परिवारमा, एक एक व्यक्तिहरूमा, घर घरानामा भएको हरेक छोराछोरीलाई तपाईँले सम्हाल्नु भएको छ। तपाईँले हामीलाई स्थिर राख्नु भएको छ। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ धन्यको हुनुहुन्छ। जसरी प्रभु तपाईँ भजन सङ्ग्रह 37:4 भन्नुभएको छ, तिमी आफैले परमप्रभुमा आनन्दित हौ, उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुन्छ। साँच्चै प्रभु, तपाईँले हाम्रो मनोरथ पुरा गर्नुहुने तपाईँ हुनुहुन्छ। हामी जब तपाईँमा धन्यवादी हुन्छौँ, अनि मात्र तपाईँले हाम्रो मनोरथ पुरा गर्नुहुन्छ प्रभु। तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ। तपाईँ महान परमेश्वर प्रभु, तपाईँ मात्र योग्यको हुनुहुन्छ। हालेलुया। तपाईँको कारणले गर्दा प्रभु हामी सेवकाईमा अगाडि बढेका छौँ। तपाईँको कारणले गर्दा हामी आज दरिद्रको घुरानबाट हामीलाई उठाउनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई हामी धन्यवाद नदिकन बस्न सक्दिनँ प्रभु। तपाईँ सिर्जनहार पालनहार, सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। हामी जुन अवस्थामा थिएँ प्रभु, त्यो अवस्थाबाट प्रभु हामीलाई दिन प्रतिदिन तपाईँले हामीलाई अपग्रेड गर्दै जानुभयो। हामी हरेक छोराछोरीलाई तपाईँले हरेक घर घरानामा भएको हरेक छोराछोरीलाई तपाईँले प्रभु दिन प्रतिदिन तपाईँले एक स्तरबाट हामीलाई अर्को स्तरमा लानुभएको छ, माथिल्लो स्तरमा तपाईँले हामीलाई लानुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु। हामी एकले अर्कालाई प्रभु, ओ प्रभु, एकले अर्कामा हामी धन्यवादी हुनैपर्छ। जब हामी एकले अर्कामा हामी धन्यवादी हुँदैनौँ भने हामी केही पनि गर्न सक्दैनौँ प्रभु। हालेलुया। हामीलाई एकअर्काप्रति हामीलाई सद्भाव प्रेमहरू हामीलाई दिनुभएको छ। एकले अर्कालाई आदर गर्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। जब हामी एकले अर्कालाई आदर गर्दैनौँ, एकले अर्कालाई होच्याउँछौँ, अनि त्यसपछि हामी घमण्डी हुन्छौँ अनि हामी अहङ्कारी हुन्छौँ। तर हामीलाई त्यस्तो बुद्धि र त्यस्तो ज्ञानहरू नदिनुहोस् प्रभु। हामी एकले अर्कालाई जहिले पनि आज्ञाकारी अनि एकले अर्कालाई आदर गर्न अनि एकले अर्कालाई माया गर्नको निम्ति हामी हरेक घर घरानामा भएको छोराछोरीलाई त्यो हृदय र त्यो मन दिनुहोस्। एकले अर्कालाई सहायता गर्ने सहयोगको भावनाहरू तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु। जसरी प्रभु त्यो अन्धा मानिसले प्रभु भिडमा धेरै मानिसहरू थिए, त्यसलाई भिडले अन्धा मानिसलाई चुप गर्न लगाएका थिए, तर त्यो अन्धा मानिसले चुप लागेर बसेन, तर त्यो अन्धा मानिसले झन् जोड जोडले कराएर ओ प्रभु हल्ला गरिराखेको र भिडले तपाईँले चुप गराउन लागे पनि तर त्यो अन्धाले चुप नलागेको अवस्था थियो। जब ऊ देख्ने भयो झन् अझै ऊ तपाईँ परमप्रभुलाई प्रशंसा गर्दै नाच्दै उफ्रिँदै तपाईँको पछि लागेको हामी देख्दछौँ प्रभु। त्यसरी नै प्रभु यो बिहानी समयमा प्रभु हामी कृतज्ञता भएर, धन्यवादी भएर, आनन्दित भएर प्रभु तपाईँमा हामी रमाउन, तपाईँमा खुसी हुनको निम्ति हामीलाई सहायता गर्नुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु। एकले अर्कामा हामीलाई बनिरहनको निम्ति प्रभु सहायता गर्नुभएको छ प्रभु, धन्यवाद। हामी बाबासँग ओ प्रभु विभिन्न घर घरानाहरूलाई जोडिराख्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ धन्य हुनुहुन्छ। हामी हरेकलाई एकले अर्कामा प्रभु हामीलाई ओ प्रभु धन्यवादीको हृदय जहिले पनि दिनुहोस्। जब हामी एकल काट्टे हुन्छ हामी केही पनि गर्न सक्दैनौँ प्रभु, तर हामीलाई हरेक पल हरेक क्षण तपाईँले धन्यवादीको हृदय दिनुभएको छ। यी दिनहरूमा तपाईँले हामीलाई बाबाद्वारा गहिरा र रहस्यका कुराहरू तपाईँले ओ प्रभु लुकाको पुस्तकबाट तपाईँले देखाउनु भएको छ। तपाईँ धन्य हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वरलाई पनि धन्यवाद, हाम्रो बाबालाई नि धन्यवाद। आउने दिनमा हाम्रो बाबाबाट अझै तपाईँले गहिरा र रहस्यका कुराहरू हाम्रो बाबालाई दिनुहुन्छ, हामी विश्वास गर्छौँ र तपाईँलाई धन्यवाद पनि चढाउँछौँ प्रभु। तपाईँ धन्य हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ हाम्रो ढाल र हाम्रो पर्खाल हुनुहुन्छ, हाम्रो शरण स्थान हुनुहुन्छ। हामी तपाईँ बिना हामी बाँच्न सक्दैनौँ प्रभु, किनभने तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। हामीलाई प्रभु माया गर्नुहुन्छ। एउटा जन्म दिने आमा र बुवाले आफ्नो जन्म दिने आमा र बुवाले आफ्नो छोराछोरीलाई छोडेर जान्छ प्रभु, तर तपाईँले हामीलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दा ओ प्रभु हामीले कहिले पनि तपाईँ छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। हामी आफ्नो व्यक्तिगत स्वार्थमा हामी तपाईँलाई भुलि पठाउँछौँ होला प्रभु, भुलि पठाउँछौँ, तर पनि तपाईँले हाम्रो बाटोहरू निहालिराख्नु भएको छ। त्यस्तो परिस्थितिमा पनि प्रभु तपाईँले हामीलाई सम्हाल्नुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ धन्य हुनुहुन्छ, तपाईँ मात्र योग्य हुनुहुन्छ, तपाईँ मात्र प्रशंसाको योग्य, जय जयकारको योग्य हुनुहुन्छ। तपाईँलाई म हृदयदेखि धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। सारा आदर, महिमा, इज्जत, सम्मान तपाईँलाई दिँदै आशिष माग्छु येशू प्रभुको शक्तिशाली नाउँमा, आमेन।
Hallelujah, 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 amen, hallelujah, hallelujah. तपाईँ जसलाई हुन्छ, हामीसँग प्रिस्किला या एन्ड्रु हुनुहुन्छ। प्रिस्किला र एन्ड्रुलाई पनि म समय दिन्छु, तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोला। Thank you, Jesus. Hallelujah. किरा लाभासको यो कृतज्ञताको मन हामीहरू सबैलाई दिनुहोस्। कृतज्ञ हुने हृदयहरू हामीलाई दिनुहोस् प्रभु।
हालेलुया, हालेलुया। धन्यवाद सर्वशक्तिमान जीवित परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर दिन, यो नयाँ बिहानीको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चीकै नै तपाईँ कति भलो प्रभु हुनुहुन्छ, कति महान प्रभु हुनुहुन्छ, जुन प्रभुले साँच्चै नै दिन प्रतिदिन हामीलाई एक महिमादेखि अर्को महिमामा लाँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, यो सुन्दर दिनको लागि। यो नयाँ बिहानीमा तपाईँको नाउँको हामी जय जयकार गर्छौँ, तपाईँको नाउँको हामी महिमा गर्छौँ प्रभु, तपाईँको नाउँको हामी बढाइ गर्दछौँ परमेश्वर पिता। साँच्चै नै विगतका दिनहरूमा तपाईँ परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ, धेरै कुराहरू प्रभु परमेश्वर पिता हाम्रो बाबाबाट तपाईँ परम प्रभुले हामीलाई ओ प्रभु दिनुभएको छ प्रभु। साँच्चै नै असल असल मन्नाहरू प्रभु तपाईँ परम प्रभुले हाम्रो बाबाद्वारा हामीलाई दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ अझै पनि प्रभु बाबालाई तपाईँले धेरै ज्ञान बुद्धिहरू दिनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। साँच्चै नै प्रभु हामी कसरी ओ प्रभु तपाईँमा कृतज्ञता हुनुपर्छ भन्ने कुराहरू आजको दिनमा प्रभु हामीलाई सिकाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ साँच्चै नै आउने दिनहरूमा प्रभु हाम्रो घर घराना, हाम्रो मण्डली परिवार, हाम्रो व्यक्तिगत जीवनमा ओ प्रभु साँच्चै नै हरेक मानिसहरूमा प्रभु त्यो कृतज्ञता हामी देख्न चाहन्छौँ प्रभु। धन्यवाद छ परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ साँच्चै नै एक एकको जीवनलाई तपाईँको हातमा राख्छौँ प्रभु। हाम्रो घर घरानामा भएका एक एक प्रभु तपाईँको जन, तपाईँको छोराछोरीहरूलाई यस समय तपाईँको हातमा राख्दछौँ परमेश्वर पिता। हरेकको जीवनमा प्रभु तपाईँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो व्यक्तिगत जीवनमा प्रभु तपाईँले गर्नुभएको कामको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। साँच्चै नै प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, आउने दिनहरूमा अझै पनि प्रभु तपाईँमा हामी प्रभु बढ्दै जान सकौँ, तपाईँमा प्रभु हामी कृतज्ञता हुन सकौँ प्रभु। ओ परमेश्वर पिता साँच्चै नै हामी तपाईँमा आनन्दित हुन सकौँ परमेश्वर पिता। अनि जब हामी तपाईँमा आनन्दित हुन्छौँ प्रभु, तपाईँले हाम्रो मनोरथ पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया, धन्यवाद दिन्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु यो समयमा साँच्चै नै हामीलाई यति धेरै कुराले तृप्त पार्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ। आउने दिनहरूमा अझै पनि प्रभु परमेश्वर पिता हामी तपाईँमा ओ प्रभु अगाडि बढ्न सकौँ र प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका गहिरा र गुप्त कुराहरू अझै पनि प्रभु हाम्रो बाबालाई तपाईँ दिनुभएको होस् भनेर हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद छ घर घरानाको सबै प्रभु अनि बाबा आमाहरूलाई तपाईँको हातमा राख्छौँ। घर घरानाका प्रभु मानिसहरूलाई तपाईँको हातमा राख्छौँ। हामी हाम्रो जिम्मामा दिनुभएका सबै प्रभु छोराछोरीहरूलाई तपाईँको हातमा राख्छौँ। एक एकसँग रहनुभएको होस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि। बिन्ती छ, प्रार्थना छ। धन्यवाद चढाउँदै बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा, आमेन।
हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईँहरू सबैजनालाई पनि परमेश्वरले आशीर्वाद दिनुभएको होस् र अझ हामी धन्यवादी हृदयहरू प्रभुले हामीलाई दिनुभएको होस्। आजको सेवकाईमा परमेश्वरले आफ्नो शक्तिशाली हात राखिदिनु भएको होस्। नेपाल अधिराज्यभरि हुने सेवकाईहरूमा परमेश्वरले आफ्नो सामर्थ्य खनाउनु भएको होस्। जति पनि नेपालभरि नै परमेश्वर तपाईँले हामीलाई दिनुभएको घर घरानाहरू छन्, ती घर घरानाहरूलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। ती घर घरानालाई अगुवाई गर्नको लागि तपाईँले त्यो घर घरानाहरूमा स्टेटमेन्ट तपाईँले बुवाहरू राखिदिनु भएको छ। प्रभु ती बुवाहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। ती बुवाहरूलाई पनि तपाईँ परमेश्वरले नै पवित्र आत्माको सामर्थ्यमा तपाईँले हस्तक्षेप गर्नुहोस्। ती बुवाहरूलाई पनि तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। ती बुवाहरूको जीवनबाट तपाईँको ठुलो र महिमित कामहरू प्रकट गर्नुहोस्। तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुने परमेश्वर, जसमाथि हामी आशा राख्छौँ, भरोसा राख्छौँ र तपाईँ परमप्रभुले नै प्रभु आजको सेवकाईमा पनि हरेकलाई धन्यवादी हुन, एकअर्काप्रति कृतज्ञता हुन र प्रभु त्यो मनमुटाउका कुराहरू फुटेर जान र प्रभु तपाईँ परमेश्वरको सामर्थ्य र शक्तिको कामहरू त्यो ठाउँमा प्रकट हुन सकेको होस् भन्ने म प्रार्थना र बिन्ती चढाउँछु। जति पनि नेपाल अधिराज्यभरि दिनुभएका घर घरानाहरू छ, ती घर घरानाहरूमा पनि प्रभु यो आत्माले काम गरेको होस्। धन्यवाद छ पवित्र आत्मा परमेश्वर, त्यो कृतज्ञता अर्थात् gratitude, the spirit of gratitude. Hallelujah. Korea नामा साकारा लामा केरामा ओरिया नमस्ते खेरे बिरालाबा नामा नमस्ते खेरे बिरालाबा सुन्दरलोबो कुरिया नमस्ते खेरे बिरालाबा। हालेलुया, हालेलुया। ओ राबासी कोरिया नामा कि नामान्दे बी नामा हा कोरो नमस्तो कोरिया नामा सिरा लाबा नामा नामा। पोखरामा जति पनि प्रभु तपाईँले दिनुभएको छोराहरू छन् प्रभु, साना बालक बालिकाहरूदेखि लिएर जवान बुढापाकाहरू जति पनि छ, उनीहरूको जीवनमा प्रभु तपाईँ परमेश्वरले प्रभु त्यो ग्रेटिच्युड हुने प्रभु त्यो आत्माहरू तपाईँले उनीहरूको जीवनमा खनाउनुहोस् भन्ने म प्रार्थना र बिन्ती चढाउँछु। धन्यवाद छ प्रभुजी, पोखरामा अनि लाचोकमा घाचोकमा तपाईँले दिनुभएको परिवारहरूको लागि धन्यवाद छ। त्यसरी नै प्रभुजी चितवनमा अनि नवलपरासीमा अनि काठमाडौँमा अनि गोर्खामा अनि कैलालीमा इन्डियामा तपाईँले दिनुभएको घर घरनाहरूको लागि धन्यवाद छ। अनि त्यसरी नै पूर्वमा तपाईँले दिनुभएको घर घरनाको लागि धन्यवाद छ। विराटनगरमा दिनुभएको घर घरनाको लागि धन्यवाद छ। धादिङमा तपाईँले दिनुभएको प्रेयरको लागि धन्यवाद छ। प्रभु उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको आत्माको कामहरू प्रकट भएको छ। उहाँहरूलाई पनि प्रभु त्यो ग्रेटिच्युड हृदयहरू, त्यो मनहरू हरेकको जीवनमा हालिदिनु भएको छ। प्रभु तपाईँको घर, तपाईँको मण्डली, तपाईँको परिवार चाहिँ धन्यवादी भइकन एकअर्कामा अगाडि बढ्न सकुन्। घर घरमा, परिवार परिवारमा स्पिरिट अफ रिभाइभल प्रभु जागृतिको आत्मा दिनुहोस्। प्रार्थनामा जागा रहने मन र हृदयहरू दिनुहोस्। प्रार्थनामा लागिरहने मन र हृदयहरू प्रभु हरेकलाई तपाईँले दिनुहोस् भनी म प्रार्थना र बिन्ती पनि चलाउँछु। धन्यवाद छ। म प्रार्थना र बिन्ती चलाउँछु कि प्रभु आउने दिनहरूमा कसरी अगाडि बढ्नुपर्छ, 2026 सालको लागि तपाईँ परमेश्वरको आत्माले नै हामीलाई अगुवाई गर्नुहोस्। अब हामी कसरी अगाडि बढ्नुपर्छ, यहाँसम्म तपाईँले ल्याउनु भयो, यहाँदेखि अगाडि पनि तपाईँले छोड्नुहुने छैन। यहाँदेखि अगाडि झन् तपाईँले प्रभु बडो होसियारीसँगले हामीलाई प्रार्थना, हामीलाई आत्मामा अगुवाई गर्नुहुनेछ भनी म विश्वास गर्दछु। पवित्र आत्मा परमेश्वर, तपाईँ परमेश्वरले नै हाम्रो सबै कुरामा तपाईँले हस्तक्षेप गर्नुहोस्। तपाईँ परमेश्वरले नै हाम्रो सबै कुरामा तपाईँ परमेश्वरको हात राखिदिनुहोस् भनी म प्रार्थना र बिन्ती पनि चढाउँछु। तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुने परमेश्वरमाथि नै हामी भरोसा गरेको कारणले हामीलाई कुनै असल कुराको खाँचो हुने छैन, हामीलाई कुनै असल कुराको घटी कमी हुने छैन। र तपाईँ परमप्रभु हामीहरूसँग हुनुभएको कारणले गर्दाखेरि प्रभु हामी आउने दिनहरूमा पनि हामी तपाईँमा ढुक्क छौँ, किनभने we trust in you Lord, we trust in you Lord. Hallelujah. हामी तपाईँमा भरोसा गर्छौँ। हालेलुया। तपाईँ सर्वशक्तिमान परमप्रभु परमेश्वरमा हामी भरोसा गर्छौँ। हामी मानिस, राजा, रङ्क, घोडचडी सवारीहरूमा होइन, तर हामीले तपाईँ परमप्रभुमा भरोसा गरेको कारणले हामीलाई कहिले पनि तपाईँले लाजमा पर्न दिनुहुने छैन, हामीलाई कहिले पनि तपाईँले शर्ममा पर्न दिनुहुने छैन। यस कारणले हे सर्वशक्तिमान परमप्रभु हाम्रो परमेश्वर, हामी तपाईँको शरणमा आउँदछौँ। हे सर्वशक्तिमान परमप्रभु हाम्रो परमेश्वर, हामी तपाईँको निगाहमा आउँदछौँ र तपाईँ परमप्रभुलाई नै हामी आदर र मान र सम्मान, इज्जत, वैभव, महिमा र प्रशंसा दिन्छौँ। तपाईँ उचालिनुहोस्। बिन्ती छ, प्रार्थना छ। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई धन्यवाद। आजको दिनसम्म प्रभु जसरी मण्डलीमा विभिन्न तरिकाले प्रभु विश्वासयोग्य भएर दशांश, भेटी, अगौटे फलहरूद्वारा तपाईँलाई आदर गरेको छ, मल्कीसेदेकद्वारा तपाईँको जनहरूलाई आदर गरेको छ प्रभु, अरू भेटीहरूद्वारा मिसनमा जाने र सेवकाईमा जानको लागि प्रभु उनीहरूले मुठीहरू खोलेको छ, हृदयहरू खोलेको छ। प्रभु म आज प्रार्थना गर्दछु हरेक कुराहरूको आशीर्वाद, दशांशबाट आउने आशीर्वादले प्रभु उनीहरूलाई आशिषित तुल्याउनुहोस्। हालेलुया। मल्कीसेदेकद्वारा प्रभु आउने आशीर्वादका कुराले उनीहरूलाई विजय तुल्याउनुहोस्। जीवनको हरेक आनन्द, जीवनको हरेक कदमसम्म तपाईँ परमेश्वरले उनीहरूलाई साथ दिनुहोस् भनी म प्रार्थना र बिन्ती चढाउँदछु। त्यसरी नै भेटीहरूद्वारा तपाईँलाई आदर गरेको छ, सम्मान गरेको छ, जसले तपाईँलाई आदर गरेको छ, सम्मान गरेको छ, उनीहरूलाई पनि प्रभु हरेक कुरामा सम्मानित बनाउनुहोस् अनि उनीहरूलाई पनि हरेक कुरामा आदरणीय भएर अगाडि बढ्नको लागि तपाईँले अनुग्रह गर्नुहोस्। उनीहरूको व्यापार व्यवसायहरूमा प्रभु, काम पेसा प्रभु, आफ्नो जबहरूमा तपाईँ परमेश्वरले हात राखिदिनुहोस्। विद्यार्थीहरूको पढाइहरूमा तपाईँ परमेश्वरले हात राखिदिनुहोस् भनी प्रार्थना र बिन्ती पनि चढाउँछु। धन्यवाद छ। हालेलुया। राबा सिकोरिया नामा शान्दारा लाबा खिरोलोबो सोकोरुनिया नामा सिन्दोरो नामा से। हालेलुया। हरेकलाई प्रभु आउँदो 2026 सालमा आउने जुन चाहिँ अगौटे फलको सेवकाईहरू छ प्रभु, त्यसको लागि पनि तयारी गर्नुहोस्। मण्डली मण्डलीबाट, घर घरानाबाट प्रभु अगौटे फलको सेवामा सहभागी भइकन प्रभु अगाडि बढ्नको लागि प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। किनभने तपाईँ परमेश्वरले हामीले जे दिनुभएको छ ती सबै कुराहरू तपाईँको हुन् र हाम्रोमा भएका जे जति छन् ती सबै कुराहरू तपाईँ नै हो, तपाईँ नै हाम्रो मालिक हुनुहुन्छ। यस कारणले हामी तपाईँको शरणमा आएका छौँ। धन्यवाद। आजको दिनमा पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हरेक रोगी बिरामी कमजोरी अवस्थाहरूमाथि तपाईँको शक्तिशाली हात रहेको होस् र ती सबै रोग र बिरामी कमजोरीपनका कुराहरू येशू प्रभुको नाउँमा हटेर गएको होस् भनी म प्रार्थना र बिन्ती पनि चढाउँछु। धन्यवाद छ राजा तपाईँलाई। तपाईँ जस्तो प्रभु, तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। हामी तपाईँलाई नै महिमा दिन्छौँ। जति पनि देश विदेशमा दिनुभएका छोराछोरीहरू छ, दुबईमा अनि कुवेतमा, कतारमा अनि साउदी अरेबियामा अनि इन्डियामा, अरू देशहरूमा जति पनि अस्ट्रेलियामा, अमेरिकामा जति पनि प्रभु तपाईँका जनहरू छ, तपाईँका मानिसहरू छ, उनीहरूको जीवनमा पनि तपाईँको शक्तिशाली हात रहेको छ भन्ने म प्रार्थना र बिन्ती चढाउँछु। उनीहरूको जीवनमा पनि तपाईँ परमप्रभु नै परमेश्वर भइकन तपाईँले हस्तक्षेप गर्नुभएको छ भने म प्रार्थना र बिन्ती चढाउँछु। धन्यवाद, महिमा, महिमा, मान, इज्जत, वैभव, प्रशंसा तपाईँलाई दिन्छु। राजाहरूको राजा र प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ, जो सधैँभरि एक समान रहनुहुने परमेश्वर, जसमाथि हामी आशा गर्छौँ, भरोसा गर्छौँ र तपाईँतिर नै हामी हेर्दछौँ। तपाईँलाई आदर, मान, सम्मान दिँदै बाँकी सबै कुराहरू हामी तपाईँको हातमा समर्पण गर्छौँ र हामीलाई आशीर्वाद दिनुभएको लागि धन्यवाद चढाउँछौँ। सबै कुराको लागि तपाईँलाई महिमा, महिमा, महिमा र प्रशंसा भएको होस्। येशू प्रभुको शक्तिशाली नाममा। आमेन, आमेन। हालेलुया।